Guys, welcome back to my YouTube channel Fifi the Princess. र देखिहाल्नुभयो, मेरो पछाडि मेरो छेउमा हुनुहुन्छ मनिषा बहिनी, कालिम्पोङको छोरी। र योपालि कालिम्पोङले थुप्रै एचिभमेन्ट गर्दैछ। अस्ति भर्खर मेनुका गुरुङले पनि सिक्किमबाट एउटा खिताब जितेर ल्याएको छ। त्यसरी नै सिक्किमबाट नै तपाईँको मिस टाइटल पनि कालिम्पोङले नै ल्याएको छ। र मनिषा बहिनीले पनि हिजो अस्ति कालिम्पोङमा एउटा इभेन्ट भएको थियो है, तपाईँहरू सोसियल प्लेटफर्ममा देख्नुभयो होला, थुप्रो जग्गामा थियो, इन्स्टाग्राममा पनि देख्न सक्नुहुन्छ, युट्युबमा, फेसबुकमा, थुप्रो जग्गामा छ। त्यो इभेन्ट चाहिँ को यो जुन चाहिँ क्राउन छ, त्यो क्राउन चाहिँ जित्नेमा सफल हुनुभयो। र बहिनीलाई फर्स्ट त कङ्ग्रेचुलेसन है।
Thank you.
र यो जुन चाहिँ इभेन्ट भएको थियो, इभेन्टको बारेमा र आफ्नो स्वयंको बारेमा, आफ्नो सेल्फ इन्ट्रोडक्सन र इभेन्टको बारेमा चाहिँ बहिनीले दुई शब्द मेरो युट्युब च्यानलको माध्यमबाट मेरो वेल विसेसहरूलाई बताइदिउ न।
सबैलाई फर्स्टली त नमस्ते है। कतिजना त तपाईँहरूले मलाई चिन्नु पनि भयो होला है युट्युबबाट, अब कतिलाई थाहा छ है, कतिलाई थाहा छ। उहाँलाई चाहिँ म भन्छु कि म चाहिँ मनिषा छेत्री गुरुङ हो र म चाहिँ कालिम्पोङको छोरी हो। र मेरो विवाह चाहिँ कहाँ भएको थियो, कहाँ भएको हो भन्दाखेरि चाहिँ दार्जिलिङ सुखिया पोखरी निम्ची स्टेटमा भएको। र मैले यो विनर चाहिँ कुन चाहिँ ब्युटी पेजेन्टमा विनर भएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला है। तपाईँहरूलाई म भन्छु कि यो चाहिँ ग्रेस हिमालय नर्थ बेङ्गाल सिक्किमको ब्युटी पेजेन्टमा चाहिँ म विनर भएको छु। र thank you.
र बहिनीलाई धेरै धेरै धन्यवाद है। बहिनीलाई धेरै कुराहरू सोध्नु छ मलाई। र जुन चाहिँ प्रकारले बहिनीले विनर हुनुभयो, यसको प्रिपरेसन गर्दाखेरि टाइम पनि लाग्यो, आफ्नो हार्डवर्क एन्ड डेडिकेसन पनि लाग्यो होइन।
हजुर।
र अब आफूले आफ्नो फ्यामिली छोडेर बाहिर बसेको पनि देखेँ मैले थुप्रो जग्गामा है।
हजुर।
कालिम्पोङमै भएर पनि आफ्नो घरदेखि अलिकति बाहिर बसेर आफूले योगदान दिएर आजको दिनमा यो जमाना छैन। र त्यो एक्सपिरियन्स, त्यो इन बिट्विनको एक्सपिरियन्स क्या, अब जुन चाहिँ तपाईँले प्रिपरेसन गर्नुभयो, जुन चाहिँ तपाईँको ग्रुमिङहरूको भयो नि, त्यो ग्रुमिङ सेसनको र तपाईँको एक्सपिरियन्सको बारेमा अलिकति 2 मिनट जस्तो भनिदिनुहोस् न।
र हाम्रो ग्रुमिङ चाहिँ अब मेरो एक्सपिरियन्स चाहिँ फर्स्ट ग्रुमिङको भन्छु तपाईँलाई। फर्स्ट 5 डेज हाम्रो ग्रुमिङ भयो है। त्यो ग्रुमिङमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले रानीखेतीको स्टे है, कतिलाई थाहा छ छैन है, यो चाहिँ बमबस्तीमा छ र त्यहाँ बस्नु परेको थियो, हामी चाहिँ त्यहाँ बसेको थियो। र उहाँको अनरलाई पनि एकदमै thank you भन्नु चाहन्छु, किनकि फर्स्टली चाहिँ उहाँलाई पनि thank you भन्छु, किनकि उहाँले एकदमै एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ है। तपाईँहरू पनि जानुहोस् त्यहाँनिर इको स्टेमा है, अलिकति भनिदिएको। र 5 डेज ग्रुमिङमा चाहिँ हामीले पर्फेक्टली सिकेको चाहिँ त्यही 5 डेज ग्रुमिङमा हो। र मैले चाहिँ आज पर्फेक्ट 5 डेजमा चाहिँ कुन दिन हो भन्दाखेरि चाहिँ लास्ट डेमा चाहिँ हाम्रो ग्याल्सेन सर आउनुभएको थियो है। ग्याल्सेन सरले चाहिँ यति मजाले हामीलाई चाहिँ सिकाइदिनु भएको थियो कि एकदम वर्क कसरी गर्ने होइन, वर्क गर्दाखेरि जब जजेसले क्वेसनहरू गर्छ कसरी स्ट्यान्डिङ हुन्छ, त्यसको मार्क्सहरू कसरी हुन्छ, कति सबै कुरा हामीलाई एकदमै मजाले क्लियरिटी प्रकारले सिकाइदिनु भएको थियो है। र ग्याल्सेन सरको चाहिँ एक एकवटा टिप्स मैले नोट गरेर नै आज म विनर भइरहेको छु है, तपाईँले देखिरहनु भएको छ। र म ग्याल्सेन सरलाई पनि thank you भन्नु चाहन्छु अगर उहाँले पनि यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ।
अनि जुन प्रकारको कन्टेस्ट भयो तपाईँहरूको होइन, कतिको टफ थियो त्यो कन्टेस्ट है। र अब पार्टिसिपेट त थुप्रो दिएको थिएँ मैले होइन, अब त्यो भित्रमा उछिनेर अब तपाईँ उत्तीर्ण आउनु भएको छ नम्बर 1मा होइन, अब एउटा टाइटल पाउनु भएको छ, त्यो टाइटल के हो, टाइटल पनि भनिदिनुहोस् है।
हजुर।
अनि त्यो अरू कन्टेस्टेन्टहरू जतिजना छ तपाईँको साथीहरू, तपाईँको कलिग्सहरू होइन, उहाँहरूलाई पनि केही मेसेज तपाईँ दिन चाहनुहुन्छ होला मेरो भ्लगको माध्यमबाट, किनभने उहाँहरूले पनि डेफिनेटली मेरो भ्लग त हेर्नुहुन्छ है, र त्यो अलिकति भनिदिनुहोस् न उहाँहरूलाई पनि तपाईँले के मेसेज।
हजुर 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 अभियसली। र सबैजना एकदमै है, त्यो हामी 13 थियो है फाइनलमा है, एकदमै सबैजना आफ्नो आफ्नो वेमा आफ्नो आफ्नो उनीहरू एकदमै राम्रो हुनुहुन्थ्यो है, राम्रो सबैजना एकदम कम्पिटिसनमा एकदमै मलाई टफै लागिरहेको थियो, किनकि सबैजना कम्पिटेटिभ नै थियो अब कम्पिटिसनमा है। उयो के भन्नु अब तपाईँलाई, उहाँहरूको आफ्नो आफ्नो कला थियो क्या, अब डिफ्रेन्ट थियो, अब नेपाली मात्रै होइन है, डिफ्रेन्ट अरू उयसको पनि थियो, उहाँहरू पनि आउनुभएको थियो आफ्नो आफ्नो उयस जग्गामा उनीहरू आफ्नो आफ्नो राम्रो थियो। उहाँहरूलाई चाहिँ के भन्छु भन्दा जित हार एउटा हुन्छ हुन्छ, एउटा जे पनि एउटा होइन, जे कुराको पनि एउटा जित हार हुन्छ हुन्छ, सबैको एउटा विनर त बनिन्छ बनिन्छ। तर मेरो लागि चाहिँ म मोस्टली सबैजना नै जति पनि मेरो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो उहाँहरू पनि मेरो लागि चाहिँ विनर हो, किनभने मैले उहाँहरूको जुन हाम्रो 5 डेजको ग्रुमिङ भयो, फिनालेमा देखेको जुन हाम्रो चेन्जेस आउँदै गयो, उनीहरूले कति अब हार्ड वर्किङ गर्यो त्यो त मैले पनि देखिरहेको छु नि त, म पनि गरिरहेको थिएँ, प्लस उनीहरूको पनि देखिरहेको थिएँ। र मेरो लागि चाहिँ उहाँहरू पनि विनरै हो र उहाँहरूको लागि पनि मेरोबाट चाहिँ ताली पनि छ है तपाईँहरूलाई पनि है। अन्त कङ्ग्रेचुलेसन मेरो यहाँबाट चाहिँ त्यही भन्नु चाहन्छु, मेरोबाट पनि मेसेज उहाँहरूलाई चाहिँ।
र त्यही हो, everyone is the winner है, सबैजनाले पार्टिसिपेट गर्नु सबसे ठुलो कुरा हो, एउटा करेज, एउटा आँट हुनुपर्छ है।
हजुर, सबभन्दा ठुलो। हजुर हजुर
अब सबैजना फेरि म्यारिड नानीहरूको आमै हुनुहुन्थ्यो, मिसेस टाइटल तपाईँहरूको सायद होइन, मिसेस टाइटल थियो।
हजुर हजुर मिसेस, हजुर
र सबैजनालाई फेरि फिफी द प्रिन्सेसको माध्यमबाट पनि तपाईँहरूलाई एकदमै हार्दिक बधाई अनि आउने दिनको लागि अग्रिम शुभकामना। अनि आउने जेनेरेसनलाई अब योपालि 24को तपाईँ हुनुभयो नि त होइन, 24को तपाईँ हुनुभयो, अब 2025मा जतिजनाले पनि पार्टिसिपेट गर्छ नि उहाँहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ म के मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ सबैलाई म इभन अहिले पनि होइन, म पहिल्यैदेखि पनि मेरो फ्रेन्ड्सहरू हुन्छ, कतिजना हुन्छ, सबैकोमा ट्यालेन्ट हुन्छ, किन हुँदैन है, हरेककोमा ट्यालेन्ट हुन्छ। तपाईँहरूले सो गर्नुहोस्। हो, हामी म्यारिड पर्सनको लागि कति कुरा अब रुकावट हुन्छ, म्यारिड मात्रै होइन छोरीहरूलाई है, अहिले पनि छ है, कति कुरामा रुकावट छ है। तपाईँहरूको ट्यालेन्ट देखिरहेको हुन्छ, हामीले पनि, मैले पनि देखेको छु मेरो साथीहरूको कतिजना उनीहरू अगाडि बढ्नु मान्दैन, कसै डराउँछ, कति अब घर कति प्रब्लमहरूले आउनु हुँदैन। तर म चाहिँ यही भन्नु चाहन्छु कि तपाईँहरूले जबसम्म आफूले आफूलाई अब म गर्छु र म गर्नु सक्छु भनेर गर्नु हुँदैन तबसम्म केही पनि हुनु सक्दैन। आफ्नो फ्यामिली नानी, मेरो पनि, म पनि म्यारिड हो, मेरो पनि त छ है फ्यामिली नानी, मैले पनि उहाँहरूलाई पनि टाइम दिएर पनि आफ्नो ट्यालेन्ट आफ्नो लागि पनि अलिकति टाइम निकालेर गरेको छु नि त। त म अहिले यहाँ जुन जग्गामा विनर भएर म तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको छ, कुनै दिन तपाईँहरू पनि हुन सक्नुहुन्छ नि त। त त्यसको लागि चाहिँ तपाईँहरू पनि अगाडि आउनुहोस्, आफ्नो लागि अलिकति टाइम निकाल्नुहोस्, मिलाउनुहोस् है, आउनुहोस् र आफ्नो ट्यालेन्ट चाहिँ देखाउनुहोस् त्यसरी है। स्टेज चाहे जस्तो पनि होस् तपाईँहरू आएर अगाडि बढ्नुहोस्, तब तपाईँहरूलाई पनि यसरी म जस्तै चिन्ने छ तपाईँहरूले। त म त्यही भन्न चाहन्छु कि तपाईँहरू म अर्को नेक्स्ट इयर 2025मा पनि सायद फेरि हुन्छ हाम्रो यो ग्रेस हिमालयन फेरि सुरु हुन्छ। तपाईँहरू आउनुहोस्, फर्म भर्नुहोस्, गर्नुहोस्, आफ्नो ट्यालेन्ट देखाउनुहोस्, हरेक कुरा यहाँ तपाईँहरूले नयाँ नयाँ कुरा सिक्नु सक्नुहुनेछ, आफूले आफूलाई ग्रुम कसरी गर्ने हरेक कुरा सिक्नुहुनेछ, आउनुहोस्, त्यही भन्छु म चाहिँ।
र हिजो अस्ति सिक्किम टप मोडल 5 को विनरमा हाम्रो मेनुका गुरुङ छोरीले पनि खिताब जितेर ल्याएको तपाईँहरूले मेरो अस्तिको भ्लगमा देख्नुभयो। त्यहाँ मेनुकाले एउटा कुरा भनेको थियो, सबसे पहिला इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ फ्यामिली सपोर्ट हुनुपर्छ। फ्यामिली सपोर्ट छैन भने चाहिँ कुनै पनि लेडिज अगाडि बढ्नु सक्दैन या कुनै पनि जेन्ट्स अगाडि बढ्नु सक्दैन। तर यसमा चाहिँ मनिषा बहिनीलाई फ्यामिलीले कतिको सपोर्ट गर्नुभएको?
हजुर, यो कुरा पनि हो। मेरो चाहिँ फ्यामिलीले एकदमै सपोर्ट गर्नुभएको छ होइन। मेरो चाहिँ अब हस्बेन्डहरूले पनि फर्स्ट के भन्नुहुन्छ भने मेरो अब हस्बेन्डपट्टिको फ्यामिलीले झन् एकदम सपोर्ट, अहिले पनि कति खुसी हुनुहुन्छ। मेरो सोसियल मिडियामा पनि उहाँहरूले मलाई सरप्राइज विनर भएको थिएँ है, उहाँहरूले म जाँदाखेरि एकदम मलाई सरप्राइजहरू प्लान गर्नुभएको छ। मेरो हस्बेन्डपट्टि पनि, मेरो यता घरपट्टि पनि यता कालिम्पोङमा पनि उहाँहरूले सरप्राइजहरू प्लान गर्नुभएको थियो। सानो सानो भए पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। मेरो फ्यामिलीले चाहिँ के भन्नुहुन्छ, तिमी जब गर, तिमीले सक्छौ, तिमीले मतलब फ्यामिली सबै ह्यान्डल गरेर पनि तिम्रो आफ्नो टाइम निकालेर गर्नु सक्छौ भने गर, तिम्रो तर हेल्थ अब है सबभन्दा फर्स्ट त हेल्थ हो नि त है, आफ्नो हेल्थ पनि ठिक राखेर सबै फ्यामिली हेरेर पनि गर्नु सक्छ भने गर भनेर मेरो चाहिँ फुल सपोर्ट, मेरो हस्बेन्ड मेरो फ्यामिलीबाट फुल सपोर्ट थियो, त्यही हो।
ओके।
हस्बेन्डको सपोर्ट बिना त म अहिले यहाँ तपाईँले मलाई देख्नु पनि हुँदैन थियो है। र म जति पनि हस्बेन्डहरू छ म त्यही भन्छु कि आफ्नो वाइफहरूलाई तपाईँहरूको ट्यालेन्ट छ भने पनि उहाँहरूलाई अगाडि बढाउनुहोस् क्या, तब त है के गर्छ उहाँहरूले पनि। घरमै बसेर मात्रै त अहिलेको जेनेरेसनमा केही पनि हुँदैन नि त, आफ्नो आफ्नो ट्यालेन्ट हरेकको हुन्छ नि त। मेरोमा यो ट्यालेन्ट छ भने अरूकोमा अरू आफ्नो आफ्नो ट्यालेन्ट छ, उहाँहरूले जबसम्म तपाईँहरूले अगाडि बढाउनु हुँदैन उहाँहरूले ट्यालेन्ट अब देखाउनु सक्नु हुँदैन नि त। त्यही भन्छु कि तपाईँहरूले पनि प्लिज सपोर्ट गर्नुहोस्, अगाडि गर्नु दिनुहोस् उहाँहरूलाई पनि।
र anyway, thank you for your time है। र मैले एउटा अर्को टाइटल पनि तपाईँले पाउनु भएको देखेको थिएँ है, त्यो क्राउन मेरोमा छ यहाँ हातमा है, दुईवटा क्राउन। र यो क्राउनको बारेमा अलिकति भनिदिनुहोस्, यो क्राउन चाहिँ के टाइटलमा पाउनु भएको तपाईँले?
यो क्राउन चाहिँ के हो भन्दाखेरि यो चाहिँ सोसल इन्फ्लुएन्सरकोमा मैले पाएको थिएँ है। यो क्राउन चाहिँ किन भन्दाखेरि चाहिँ यो सबैलाई अब जति पनि हामी फाइनलमा कन्टेस्टेन्ट थियो 13 जना, उहाँहरूले चाहिँ सब टाइटल्स पनि दिनुभएको थियो है सबैलाई आफ्नो आफ्नो। र मेरो चाहिँ सोसल मिडियामा जुन लाइक कमेन्ट्स सेयरहरू हुन्थ्यो है, मैले ग्रेस हिमालयनको कति कोल्याबहरू पनि गरेको थिएँ, सो त्यसबाट पनि कति लाइक सेयर कमेन्टहरू हुन्थ्यो। र प्लस अरू कुरामा पनि मेरो सोसल मिडियामा जुन देख्नुभएको थियो उहाँहरूले त्यो थ्रुको हिसाबले चाहिँ मैले सोसल इन्फ्लुएन्सरको अब सब टाइटल्स पनि पाएको छु। र यसको पाउनुको कारण चाहिँ मेरो जति पनि युट्युबर्स होइन, युट्युबमा मेन त इन्स्टाग्राम फेसबुकमा जति पनि फ्यान फलोवर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई एकदमै thank you भन्नु चाहन्छु। यो चाहिँ तपाईँहरू मेरो मात्रै क्राउन होइन, यो चाहिँ तपाईँहरूको लागि पनि हो, किनकि तपाईँहरूले नै लाइक कमेन्ट सेयर नगरिदिनु भएको भए त यो मैले क्राउन पाउनुमा है अब सक्षम हुँदैन थियो। त्यसको लागि चाहिँ एकदम तपाईँलाई पनि thank you.
अनि जुन चाहिँ तपाईँले भन्नुहुँदैछ नि मिडिया पार्टनर्सहरू, तपाईँको फ्यान्सहरू, फलोवर्सहरूलाई तपाईँले भन्नुहुन्छ नि है, तपाईँको फ्यान फलोवर्सहरू चाहिँ सिम्पल तपाईँको एउटा ब्याकग्राउन्ड बसेर तपाईँ सपोर्ट मात्रै गरेको, यो क्राउन चाहिँ तपाईँको हार्डवर्क एन्ड डेडिकेसन हो मेन चाहिँ है।
हजुर। हजुर।
र अर्गनाइजिङ कमिटीको बारेमा पनि अलिकति भनिदिनुहोस्, अर्गनाइजिङ कमिटी कस्तो थियो, के थियो, तपाईँहरूलाई कुनै असुविधा भयो भएन, अलिकति दुई शब्द, किनभने आउने जेनेरेसनले पनि बुझ्नु पऱ्यो नि त।
हजुर, अर्गनाइजिङ कमिटीमा चाहिँ एकदमै राम्रै थियो है, हामीलाई एकदमै मलाई राम्रै लाग्यो, ठिकै थियो सबै कुरा। स्पेसली म डिना म्यामलाई thank you भन्नु चाहन्छु, उहाँले गर्दा नै मैले यो ग्रेस हिमालयन नर्थ बेङ्गाल सिक्किमको विषयमा थाहा पाएको थिएँ है, उहाँलाई नै thank you भन्छु। उहाँ नै सिइओ पनि हुनुहुन्छ। र किरण सर, मैले पर्सनली उहाँलाई चाहिँ भेटिनँ, किरण राई हुनुहुन्छ सर, उहाँ पनि है मैले सोसियल मिडिया थ्रु भेटेँ, ल फिनालेको दिन लास्टमा भेटेँ, उहाँलाई म thank you दिन चाहन्छु, त्यही हो मेरोबाट चाहिँ। अन्त बिक्कु सर, उहाँ चाहिँ जज पनि हुनुहुन्थ्यो र एडभाइजर पनि हुनुहुन्थ्यो सायद यहाँ ग्रेस हिमालयनको, उहाँलाई पनि thank you दिन चाहन्छु, त्यही हो।
र ओके, आजको सानो कन्टेन्ट थियो है, कङ्ग्रेचुलेसन्स वान अगेन।
हजुर, thank you.
अनि यस्तै छ, किन कालिम्पोङमा थुप्रो क्राउन हुँदैछ है। पहिला फर्स्टमा अंशिका बहिनीले दिल्लीबाट लिएर आयो, त्यहाँदेखि बादमा मनिषा बहिनीको देख्नु पायौँ, त्यहाँदेखि मेनुका छोरीको, त्यहाँदेखि अर्को नानीले पनि ल्याएको छ। यसरी नै आउने दिनमा कालिम्पोङमा थुप्रो आउनेछ क्या क्राउनहरू, किनभने उहाँहरूलाई देखेर नै तपाईँहरू इन्सपायर हुनुपर्छ भविष्यमा पनि, चाहे म्यारिड होस् चाहे अनम्यारिड ब्याचलर होस् होइन। र आउने दिनमा अझ बहिनीलाई उच्च स्तरमा पुगेको हेर्न चाहौँ है। अब आज कालिम्पोङमा मात्रै नाम छ, भोलि अब दार्जिलिङ, नेपाल, भुटान, सिक्किम हुँदै अब इन्डिया पनि रिप्रेजेन्ट गरेर आएको सुन्नुमा पाऊँ भन्दै अग्रिम शुभकामना दिँदै यो भ्लगलाई, यो भ्लग त के भन्नु, एउटा सानो इन्टरेक्सन थियो कफी विथ मनिषा। आजको इन्टरेक्सनको चाहिँ कन्टेन्टको मेरो टाइटल चाहिँ कफी विथ मनिषा हुन्छ है। यति भन्दै अब हामी दुईजना हाम्रो यो सानो कन्टेन्ट, यो सानो भ्लग, यो इन्टरेक्सन सेसनलाई यहीँ नै एन्ड गर्दै love you all, tata, bye bye.
Bye bye, thank you.